हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, साथै आज पहिलो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथै सौगात मल्ल, अनुविक्रम साई, गीताञ्जली थापा आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र जार आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म हिस्टोरिकल ड्रामामा आधारित रहेको छ र फिल्ममा प्रिमियरमा त निकै नै राम्रो रेस्पोन्स मिलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, जार फिल्मको एडभान्स बुकिङ हिजो बेलुकासम्म हामीले चेक गर्दाखेरि त्यति खासै राम्रो देखिएको थिएन। अब यो फिल्मको अहिले 12 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी जार फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ, हेरौँ कस्तो भइरहेछ यो फिल्मको बुकिङ। हिजो बेलुकासम्म हेर्दा त्यति खासै राम्रो देखिएको थिएन। सोजहरू ठिकै छ, एउटादेखि लिएर तिनवटासम्म सोजहरू पाएको छ। हेरौँ बुकिङ कस्तो चलिरहेछ। बिहानको हामी 12 बजीसम्मको बुकिङहरू चेक गर्नेछौँ। फ्रेन्ड सिनेमाजमा 12:10 को सोको छ, 12:10 को सोको बुकिङ कस्तो चलिरहेछ बुटोलमा, यो देखाएन। एपेक्स महलमा 12:15 को सो खाली छ। धरान फ्रेन्ड सिनेमाजमा 11 बजेको सो। यो फ्रेन्ड सिनेमाजले चाहिँ किन लोड लिइरहेको? यहाँ चाहिँ जस अलिअलि 8-10 प्रतिशतको रहेछ। 11 बजेको सो ट्रेड महल पोखरा, यहाँ दुई चारवटा भइरहेछ, 11:45 को रहेछ। इलाइटमा 12:30 को सो, यहाँ पनि दुई चारवटा छ। बिग मुभिजमा 1 बजेको सो छ, यहाँ पनि त्यही छ, 5-7 प्रतिशतको छ। सिभिल महलमा 12 बजेको सो, यहाँ छैन। नेपालगञ्जमा क्युएफएक्स बागेश्वरीमा छैन, यो पनि खाली छ, 12 बजेको सो। रञ्जनामा 10:45 को सो, यहाँ चाहिँ यो चाहिँ पक्कै केही बुकिङ गरेको हो, तल माथि एक दुईवटा मात्रै भइरहेछ। भिएफएक्स सिनेमाजमा 12:20 को सो छैन। मैले तपाईँहरूलाई हिजै भनेको थिएँ बिहानी अकुपेन्सी निकै कमजोर छ। अब दिउँसोदेखि कस्तो हुन्छ भन्ने कुरा हो। मेन कुरा वर्ड अफ माउथमा डिपेन्ड छ यो film. Word of mouth positive आयो भने त पक्कै पिकअप लिने सम्भावना छ। अब वर्ड अफ माउथ कस्तो आउँछ भन्ने कुरा हो। तर बिहानको अकुपेन्सी निकै कमजोर छ, 5% पनि देखिन गाह्रो छ। ओभरअल अकुपेन्सी हेर्ने भए डिम्याक्समा 11 बजेको सोमा यहाँ चाहिँ अलिकति देखियो 8-10 प्रतिशतको, एक दुईवटा हलमा 8-10 प्रतिशतको देखिएको छ भने अन्त त्यति खासै देखिएको छैन है। यो 1 बजेको रहेछ, त्यही पनि बढी घुमे, त्यही भएर नहेरौँ त्यसलाई। यो पाथिभरा सिने प्लाजा 12:30 को, 11:30 को एक दुईवटा मात्रै छ। लभिङ मल जस्तो हलमा अब 2:30 को सोमा दुई चारवटा छ, त्यतिखेरसम्म बढ्न सक्ला। यहाँ पनि खाली नै छ, दुई चारवटा छ, 5-7 प्रतिशतको। 12:30 को सो। स्काइलाइनमा पनि खाली छ 11:30 को। दरबारमा 11:30 को। यो चाहिँ चारवटा बुकिङ हिजो पनि थियो, अहिले पनि त्यति नै छ। यहाँ पनि दुई चारवटा देखिएको छ, छैन अरू। त्यही हो, बिहानको ओभरअल अकुपेन्सी लगभग 3 देखि 5 प्रतिशतको देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो बढ्छ हेरौँ, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, जार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 3 देखि 5 प्रतिशतको मात्र देखिएको छ। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड भएको छ। अब यो फिल्मको वर्ड अफ माउथ राम्रो आइदियो भने दिउँसो फिल्मको अकुपेन्सी लगभग 5 देखि 8 र इभिनिङ र नाइट सोमा लगभग 10 देखि 15 प्रतिशतसम्म रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दा आज पहिलो दिन जार फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन कलेक्सन सौगात मल्ल र अनुविक्रम साई जस्तो कलाकारहरूको निम्ति निकै नै कमजोर भन्दा फरक नपर्ला। अब चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि प्रिमियरमा त निकै नै राम्रो रेस्पोन्स मिलेको छ। पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। तर आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ पनि निकै नै राम्रो भइरहेको छ। हामीले हिजो बेलुकै तपाईँहरूलाई यो फिल्मको एडभान्स बुकिङ देखाएका थियौँ। थुप्रै हलहरूमा बिहानको सोजहरू फास्ट फिलिङ गएको थियो भने थुप्रै हलहरूमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी पनि देखिएको छ। अब अहिले बिहान यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी उनको स्वेटर फिल्मको बुकिङ चेक गर्न गइरहेछौँ। यो फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको थियो, हेरौँ अहिले कस्तो चलिरहेछ। कति ठाउँमा फास्ट फिलिङ देख्न सक्नुहुन्छ। यहाँ है सिभिल महलमा 7 बजेको सो फास्ट फिलिङ गइरहेछ भने बिग मुभिजमा चाहिँ गएको छैन। यहाँ तपाईँले देख्नु फ्रेन्ड सिनेमा 1 बजेको हाउसफुल छ भने 4 बजेको फास्ट फिलिङ, यहाँ एपेक्समा 3 बजेको फास्ट फिलिङ गइरहेछ। बुटवलमा पनि 11:45 को फास्ट फिलिङ गइरहेछ। यहाँ पनि भक्तपुरमा पनि 5:15 को फास्ट फिलिङ गइरहेछ। यहाँ वान स्टपमा त 11 को 2 बजेको पुरै फास्ट फिलिङ गइरहेछ। बिहानको सोहरू गइसक्यो, 8 बजेदेखिको सोहरू थियो। मैले तपाईँहरूलाई हिजो बेलुकै देखाएको छु, थुप्रै 8 बजेको सोहरूमा पनि राम्रो अकुपेन्सी थियो। अहिले म बाहिर जानु परेको कारणले गर्दा मैले बिहानको चाहिँ बुकिङ गर्न सकिनँ, तर अहिले मैले यहाँ 10 बजेदेखिको बुकिङहरू हामी हेर्नेछौँ। यहाँ 11-10 बजेको सो छ सिडिसी सिनेमाजमा 8-10 प्रतिशतको छ। लभिङ महलमा 11:30 को सो यहाँ पनि छ, लगभग 50% माथिको छ। बिहान 8 बजेको सो चाहिँ हाउसफुल भइसकेको छ है, तपाईँहरूलाई मैले जानकारी गरौँ। बिहान 8 बजेको सो हाउसफुल भइसकेको छ। 2:45 को पनि राम्रो भइरहेछ, यत्तिको हुनु भनेको राम्रो हो। 5:15 को फास्ट फिलिङमा छ, 80% को अकुपेन्सी छ। जस राम्रो गर्ने देखिरहेछ आज उनको स्वेटरले चाहिँ। पाथिभरामा हेरौँ 11:30 को सो, तर यो लोड चाहिँ के साह्रो लिएको हौ, आम्मामामा। 11:30 यहाँ पनि छ, 10-15% को अकुपेन्सी छ। वान सिनेमाजमा 11:30 को सो यहाँ पनि छ, 20% लगभगको। डिम्याक्समा 10:45 को फास्ट फिलिङ चलिरहेछ पुरै। ल 60% माथिको अकुपेन्सी छ 11:45कै। सिके सिनेमाजमा 12:15 को सो। बिहान जति पनि सोजहरू गएको छ त्यसमा पनि राम्रो अकुपेन्सी देखिएको छ है। 8 बजीदेखिको सोजहरूमा पनि राम्रो अकुपेन्सी देखिएको छ। यहाँ 8-10 प्रतिशतको छ। मैले तपाईँहरूलाई हिजो बेलुकै देखाइसकेको छु कि यो फिल्मको बिहानीको एडभान्स बुकिङ कस्तो भइरहेछ भनेर। यहाँ 12:30 मा सिने रोयलमा पनि ठिकै देखिएको छ। बिएसआरमा 11:15 को सो पनि 5-7 प्रतिशतको देखिएको छ। दाङमा 12 बजेको सोमा पनि 10-15 प्रतिशतको देखिएको छ। रञ्जनामा 12:30 को सोमा पनि फाटाफुट्टा छ। बागेश्वरीमा 2 बजेको सो, सरी 12 बजेको सो छ बागेश्वरीमा, फाटो एक दुईवटा देखिएको छ। सिभिल मलमा 12:15 को सो छ, 12:15 को सिभिल मलमा देख्न सक्नुहुन्छ। यतिको बुकिङ भइसकेको छ। यतिखेर मैले बुकिङ चेक गर्दा 9:30 भएको छ भने चाहिँ यतिखेरसम्म मजाले बढ्छ अझै। 7 बजेको त फास्ट फिलिङै चलिरहेछ बेलुका 7 बजेको साँझको सोको त। ए आमामा खतरा, ल साँझको सोको त झन् खतरा देखिएको छ। बिग मुभिजमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ। बिहानी सो लगभग 50% लगभग देखिएको थियो बिग मुभिजमा बिहानको 8 बजेको सोमा। ल इलाइटमा पनि राम्रो छ, झन्डै 40-45 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सोमै। ट्रेड महलमा हेरौँ, यहाँ पनि ठिकै देखिएको छ, 15-20 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सोमा। यो 1 बजेको त पुरै हाउसफुल छ। यो मैले बुझेअनुसार, मैले सुन्नमा आएअनुसार धरानको मेयर हर्क साम्पाङको निम्ति या त्यो अरू केही कलाकारहरूको निम्ति चाहिँ त्यतिखेर धरानको यो फ्रेन्च सिनेमाजमा चाहिँ सो राखिएको छ। हर्क साम्पाङ आउँदै हुनुहुन्छ 1:15 को सोमा। 4 बजेको सो फास्ट फिलिङमा गएको छ। यो चाहिँ पब्लिकले नै बुकिङ गर्नुभएको हो। यहाँ चाहिँ झन्डै 60 प्रतिशतको छ। सोज बढेको छ, त्योमा 3 सो मात्रै थियो, यसमा सो मजाले बढाइएको छ। एपेक्स मल फास्ट फिलिङ छ दिउँसो 3 बजेको सो नै, ल हेर्नु देख्न सक्नुहुन्छ। एसटिएसमा 12 बजेको सो यहाँ पनि राम्रो भइरहेछ है। यो सबै बुकिङ भएको हो यो, देख्न सक्नुहुन्छ राम्रो भइरहेछ। 30-40 प्रतिशतको अकुपेन्सी छ। ओम्याक्समा 12 बजेको सो यहाँ चाहिँ छैन। क्युएफएक्स विराटनगरमा यहाँ चाहिँ यहाँ पनि दुई चारवटा छ देखिएको छ। यहाँ पनि दुई चारवटा छ, 8-10 प्रतिशतको अकुपेन्सी छ। बुटवलमा 11:45 फास्ट फिलिङ चलिरहेछ। ल अनि मजाले फास्ट फिलिङ चलिरहेछ, झन्डै 50 प्रतिशतको अकुपेन्सी छ। कृतिपुरमा 1:30 को सो छ, यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी सिनेमामा 11 बजे 10 बजेको सो छ। चितवनमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ। सिजी मलमा 11:30 को सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। बुटवलमा 11:30 को सो छ। बुटवलमा बिहानीको सो 50-60 प्रतिशतको अकुपेन्सीमा गइसकेको छ भने अहिले पनि 15-20 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। गङ्गबुमा 11:30 को सो फाटाफुट्टा छ। जलमामा 11:30 को सो यहाँ पनि देखिएको छ 15-20 प्रतिशतको, बढ्न सक्छ किनभने मैले 9:30 भइरहेछ मैले उ गर्दाखेरि बुक चेक गर्दाखेरि।
यहाँले 12 बजेको सो एफक्यूमा हेर्नुहोस् 50% माथिको अकुपेन्सी छ, अझै बढ्न सक्छ। भक्तपुरमा 11:15 को सो, बिहानीको सो त्यहाँ पनि फास्ट फिलिङ गइसकेको छ भक्तपुरमा, 50% माथिको अकुपेन्सी छ भने अहिले नै यहाँ 20-30 प्रतिशतको 20% लगभग छ 11 बजेको सोमै। 5 बजेको सो फास्ट फिलिङ गएको छ। अझै दिउँसोदेखि बढ्ने सम्भावना निकै गजबको देखिएको छ, देख्न सक्नुहुन्छ। बेलुका 5 बजेको सो हो यो। विश्वज्योतिमा 12:30 को सो फाटोफुट्टो छ। यहाँ सिटी स्क्वायर मलमा 12 बजेको सो, यहाँ पनि जस देखिएको छ 8-10 प्रतिशतको। एपेक्स महलमा 11:30 को सो ल राम्रो छ, देख्न सक्नुहुन्छ। 11:30मा झन्डै 20-25 प्रतिशतको अकुपेन्सी छ। सरी एपेक्स होइन, आइप्लेक्समा बानेश्वर, यहाँ फाटाफुट्टा छ। कावासाकी हो कि के हो, कावासोती के हो यो हलमा तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डै 30-40 प्रतिशतको अकुपेन्सी 11:30कै। वान स्टप पुरै फास्ट फिलिङ गइरहेछ, 11:45को पुरै फास्ट फिलिङ छ, 90 प्रतिशतको छ। 2 बजेको पनि फास्ट फिलिङ छ, यहाँ पनि 80% लगभगको छ। सोजहरू मजाले अझै 5 बजे बेलुकाको त पुरै फास्ट फिलिङ रहेछ, ल गजब छ। छाया सेन्टरमा 12 बजेको सो यहाँ पनि छ, 8-10 प्रतिशतको देखिएको छ। यहाँ 12 बजेको सो हामी देख्न सक्छौँ, 2-4वटा देख्न सक्छौँ भने भक्तपुरमा पनि 1-2टा छ 11:30को सो। शुभकामना हल बनेपाकोमा पनि यहाँ नि गइरहेछ, 10-15 प्रतिशतको देखिएको छ, राम्रो देखिएको छ। स्टार्ट राम्रो भएको छ। अब इभिनिङ सोमा पनि इभिनिङ र दिउँसो र इभिनिङ सोमा पनि राम्रो हुने सम्भावना देखिएको छ, किनकि धेरै सोहरू फास्ट फिलिङ गइरहेछ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन यो फिल्मको ओपनिङ राम्रो हुने सम्भावना छ। अब दिउँसो र इभिनिङ सोमा कतिको अकुपेन्सी बढ्छ त्यो हामी तपाईँहरूलाई अवश्य बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, उनको स्वेटर फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो देखिएको छ। बिहानको थुप्रै सोजहरू लगभग हाउसफुल भइसकेको छ भने थुप्रै सोजहरू फास्ट फिलिङ पनि गएको छ र यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 25 देखि 30 प्रतिशतको देखिएको छ र दिउँसो र इभिनिङ सोमा अझै अकुपेन्सी बढ्ने देखिरहेको छ, किनभने दिउँसोको थुप्रै सोजहरू अहिलेदेखि नै फास्ट फिलिङ हुन थालिसकेको छ र इभिनिङको थुप्रै सोजहरू पनि अहिलेदेखि नै फास्ट फिलिङमा चलिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 40% र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 50 देखि 60 प्रतिशतसम्म रहने ओभरअल अकुपेन्सी देखिरहेको छ। तर थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80 र थुप्रै हलहरू यो फिल्मले आजको दिन हाउसफुल गर्ने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै राम्रो देखियो भने यो फिल्मको कलेक्सन लगभग 50 देखि 80 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र साथै अफिसियली रूपमा आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ र निर्माण टिम या चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। तर जे भए पनि आज पहिलो दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्ने देखिरहेको छ। साथीहरू, तपाईँहरू भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र जार फिल्म मध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ या हेरिसक्नुभयो भने तपाईँलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।